संयोजक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, विशिष्ट अतिथि पूर्व राज्य मन्त्री संविधान सभाका सदस्य मान्य शेषनाथ अधिकारीज्यू, बागमती प्रदेशकै पूर्व मन्त्री र बागमती प्रदेशका मान्य सदस्य दावा दोर्जे लामाज्यू, मान्य कृष्ण भुर्तेलज्यू, मान्य कञ्चन खनालज्यू र यसै सुन्दर नगरीका नगर प्रमुख नारायण बणज्यू लगायत ड्यासमा विराजमान अतिथिगण र उद्योग व्यवसायीसँग सम्बन्धित सबै आफ्नो ठाउँमा बस्नुभएका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, राष्ट्र सेवा कर्मचारी मित्रहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत पत्रकार मित्रहरू र उपस्थित यस रत्ननगर महोत्सवलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु कि मलाई प्रमुख आतिथ्यता ग्रहण गर्न बोलाउनु भएकोमा यस कार्यक्रमका संयोजक, यस महोत्सवका संयोजक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण यस महोत्सवका सँग आयोजक साथीहरूलाई म प्रति आभार र धन्यवाद दिन चाहन्छु। हामीहरूलाई थाहा छँदैछ कि रत्ननगर महोत्सवको सुरुवात कहिले हुनुपर्ने र के कारणले स्थगित भयो र अहिले कसरी सञ्चालन हुन गइरहेको छ, सबै कुरा बित्दै पूर्ववक्ता आदरणीय मेरा अग्रज नेताहरूले भनिसक्नु भएको छ, मान्यज्यूहरूले भनिसक्नु भएको छ। हामीहरूलाई थाहा छ यो कोभिडले गर्दाखेरि यो ठुलो उद्योग व्यवसायी साथीहरूलाई परेको मर्का यो रत्ननगर महोत्सवलाई पनि त्यसले ठुलो धक्का दिनु पुग्यो। त्यसमा हामीलाई त्यति बेला मलाई पनि वर्तमान आजका संयोजक अध्यक्षज्यूले अनिल कृष्ण श्रेष्ठज्यूले मलाई भनेकै थिए कि कसरी सञ्चालन गर्ने, यसलाई यो बाध्यता, यो समस्याले पिरोलिरहेको अवस्थामा यो जुन हिसाबले बन्यो यसको बनावटलाई यसलाई राख्दै गर्दाखेरि अहिलेको परिस्थितिमा नेपालीहरूले कोभिडलाई विजय प्राप्त गर्न सफल भयो र त्यसै कारणले यो रत्ननगर
रत्ननगर महोत्सवका विभिन्न कालखण्डमा आफ्नो कार्यकालमा महोत्सव सञ्चालनार्थ संयोजन गर्नुहुने सम्पूर्ण आदरणीय पूर्व अध्यक्षज्यूहरू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी एवं कार्य समितिका साथीहरू एवं रत्ननगर महोत्सव 2078का स्टेरिङ कमिटीका साथीहरू